Hello everyone, how are you? कस्तो हुनुहुन्छ तपाईहरू? I am Ashok Jaiswal and welcome to my channel Vidya Learning. आज म एकाउन्टमा युज हुने बेसिक वर्ड डेटरको बारेमा बताउन गइरहेको छु। अहिलेसम्म यदि तपाईहरू हाम्रो च्यानल विद्या लर्निङलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई थिच्नुहोला ताकि मैले बनाएको भिडियोहरू तपाईहरूको मोबाइलमा छिटो पुगोस्। ओके, अब हामी लागौँ डेटरको मिनिङतिर। Debtor is a person or customer to whom business has sold goods and services on credit. ठिक छ। Debtor is a person or customer. Debtor के हो त? पर्सन हो अथवा कस्टमर हो, हैन, ग्राहक हो। To whom business has sold goods and services on credit. Debtor के हो त? कस्टमर हो, हैन, जसलाई बिजनेसले गुड्स एन्ड सर्भिसेस क्रेडिटमा सोल्ड गर्छ, मतलब उधारोमा बेच्छ। ठिक छ। डेटरको मतलब के हो त? यदि बिजनेसले, हैन, यदि बिजनेसले कस्टमरलाई गुड्स एन्ड सर्भिसेस उधारोमा मतलब क्रेडिटमा सोल्ड गर्छ भने उक्त कस्टमरलाई हामी के भन्छौँ त? डेटर भन्छौँ। ठिक छ। अब म यो डेटरको कन्सेप्ट चाहिँ इक्जाम्पलबाट क्लियर गर्छु, ध्यान दिनु होला है। ल, यहाँ चाहिँ लालमोहन भनेर एकजना ओनर हुनुहुन्छ, हैन, उहाँको चाहिँ मिठाईको पसल रहेको छ। के को त? मिठाईको पसल रहेको छ। ठिक छ। उहाँ चाहिँ पसलमा बसिराख्नु भएछ। ठिक छ। उहाँ चाहिँ लालमोहन हुनुहुन्छ, उहाँको चाहिँ मिठाईको पसल छ। ठिक छ। यहाँ मिठाईहरू राख्नु भएछ। ल, यसरी म मिठाई बनाइदिएँ। अब एकजना कस्टमर जसको नाम हो राम, है, एकजना कस्टमर जसको नाम के हो त? राम हो। यो राम चाहिँ यो लालमोहनको पसलमा आउनुभयो। अब रामले चाहिँ लालमोहनलाई आएर के भन्छ कि लालमोहनजी, मलाई चाहिँ मिठाई चाहियो, त्यो पनि उधारोमा, है, आज म पैसा दिँदिनँ, म पैसा 10 दिन या 20 दिन पछि दिन्छु भनेर रामले भन्यो लालमोहनलाई। त लालमोहनले के भन्यो रामलाई? हुन्छ रामजी, म तपाईँलाई उधारोमा सामान दिन्छु, तपाईँ मेरो रेगुलर कस्टमर हुनुहुन्छ, तपाईँलाई म दिन्छु, केही छैन, 10 दिन या 20 दिनभित्र ल्याएर दिइदिनु होला पैसा। अब लालमोहनले के गर्यो, रामलाई हैन 5000को मिठाई बेच्यो रामलाई, केमा त? क्रेडिटमा, हैन, क्रेडिटमा, अन क्रेडिट, उधारोमा बेच्यो हो। अब यो जुन 5000 को सामान, हैन, मिठाई लालमोहनले रामलाई जुन उधारोमा बेचेको छ, यो 5000लाई नै हामी के भन्छौँ त? डेटर भन्छौँ। ठिक छ। डेटर भन्छौँ, यानि कि डेटरबाट अथवा रामबाट 5000 रुपियाँ लालमोहनलाई लिनुपर्नेछ, हैन। त्यस्तै यो डेटरलाई हामी अकाउन्ट रिसिभेबल पनि भन्छौँ। डेटरलाई हामी के भन्छौँ त? अकाउन्ट रिसिभेबल भन्छौँ। मतलब कस्टमरबाट अथवा डेटरबाट अथवा रामबाट लिनुपर्ने पैसा। ठिक छ। त डेटरलाई हामी यसरी अकाउन्ट रिसिभेबल पनि भन्छौँ। अब यो डेटरलाई हामी कहिलेकाहीँ बिल्स रिसिभेबल भनेर पनि भन्छौँ। डेटरलाई हामी के भन्छौँ त? कहिलेकाहीँ बिल्स रिसिभेबल पनि भन्छौँ, कहीँ कहीँ बिल्स रिसिभेबल पनि लेखेको हुन्छ। त यो बिल्स रिसिभेबल के हो त हैन? अब बिल्स रिसिभेबलको बारेमा पनि म थोरै क्लियर गर्छु है। ल, यसलाई म मेटिरहेको छु। अब राम जस्तै चाहिँ अर्को कस्टमर हैन, जसको नाम हो श्याम। अब यो श्याम भन्ने व्यक्ति कस्टमर लालमोहन कहाँ आउँछ हैन, श्याम आउँछ लालमोहन कहाँ मिठाई किन्न। अब श्यामले के भन्छ लालमोहनजीलाई कि लालमोहनजी, मलाई पनि चाहिँ 10,000 को मिठाई उधारोमा दिनुस्, म चाहिँ पैसा तपाईलाई 20 दिन वा 25 दिनभित्र म तिरिदिन्छु। अब लालमोहनले चाहिँ श्यामलाई के भन्छ, होइन म तपाईलाई दिँदिनँ, तपाईलाई म राम्रोसँग चिनिरहेको छैन र तपाई चाहिँ कहिलेकाहीँ मात्र आउनुहुन्छ, मलाई विश्वास तपाईमाथि छैन। त श्यामले के भन्छ फेरि लालमोहनलाई, होइन लालमोहनजी, म चाहिँ 20-25 दिनमा एकदम अवश्य म दिइदिन्छु हैन, म माथि विश्वास गर्नुस्। त लालमोहनले के भन्छ फेरि श्यामलाई, ठिक छ, बट तपाईले भनेको कुरा हैन लिखित मलाई दिनुपर्छ, लिखित मलाई दिनुपर्छ। तपाईले जुन भनिराख्नु भएको छ नि कि 20 दिन वा 25 दिनभित्र म पैसा तिरिदिन्छु, त्यो चाहिँ मलाई रिटर्न प्रुफ पेपर चाहियो। त श्यामले भन्यो हुन्छ, म रिटर्न प्रुफ पेपर नै दिन्छु। त लालमोहनले के गर्छ, श्यामको नाममा बिल इस्यु गर्छ। के इस्यु गर्छ त? बिल इस्यु गर्छ। त्यो बिलमा चाहिँ श्यामलाई कतिको मिठाई बेचेको हो हैन, मतलब कति रुपियाँको मिठाई उधारोमा बेचेको हो र श्यामबाट कहिले पैसा लिनु छ हैन, ठिक छ, एमाउन्ट र डेट त्यो बिलमा चाहिँ मेन्सन गरिएको हुन्छ, मेन्सन गर्छ है। र श्यामसँग चाहिँ उक्त बिलमा सही छाप लगवाउँछ। यसरी लालमोहनले के गर्छ त श्यामको नाममा बिल इस्यु गर्छ। हो, बिल इस्यु गरिसकेपछि अब लालमोहनले के गर्छ, श्यामलाई मिठाई बेच्छ, ठिक छ। हो, अब श्यामको नाममा जुन बिल इस्यु गरिएको छ हैन, त्यो अब बिललाई नै हामी के भन्छौँ त बिल्स रिसिभेबल भन्छौँ, ठिक छ। यसरी लालमोहनले चाहिँ श्यामको नाममा जुन बिल इस्यु गरेको छ हैन, यो जुन बिल छ यदि हैन श्यामले भोलि पल्टिहाल्यो हैन, भोलि भन्यो हैन मैले उधारोमा लिएको छैन, म तपाईलाई पैसा दिँदिनँ, यसरी यदि श्याम चाहिँ पल्टिहाल्यो भने लालमोहनले यो बिलको माध्यमले हैन श्यामलाई चाहिँ केस गर्न सक्छ र केस गरेर चाहिँ श्यामबाट पैसा असुल गर्न सक्छ। I hope आज मैले दिएको कन्सेप्ट राम्ररी बुझ्नुभएको होला। यदि कुनै डाउट छ भने प्लिज कमेन्टमा लेख्नुहोला। धन्यवाद।